हामी सबैजनाले बुझेका पनि छौँ अहिलेसम्म पनि। स्कुलमा जाँदाखेरि दाउरा लिएर जानु पर्थ्यो, कसौडी लिएर जानु पर्थ्यो, सिलाइको कपडाहरू लिएर जानु पर्थ्यो, माटोहरू लिएर जानु पर्थ्यो। त्यहाँ बसेर हामी राम्रोसँग जसलाई जे जे मनपर्छ त्यही त्यही चिज सिक्न पाइन्थ्यो। तर सिनेरियो ठ्याक्कै अघि अनिल सरले भन्नुभएको जस्तै अब प्रत्येक 10-12 वर्ष पछाडि चेन्ज, एजुकेसनमा पनि चेन्ज आएको छ। अहिले पूर्व व्यवसाय भनेर हामीले पढ्नु पर्दैन। अहिले फेसिनेटिङ तरिकाबाट अहिले चेन्जेसहरू आएको छ। त्यो चेन्जेस कस्तो खालको छ भने इसिए भनेर एक्स्ट्रा करिकुलम सब्जेक्ट भनेर राखिएको छ। यो राख्दै गर्दाखेरि अब जुन स्कुललाई जे मनपर्छ त्यही चिज मात्र राखेको पाइन्छ। अनि यही अनुसारमा हाम्रो इसिएमा पनि फेसन चलेको छ। फेसन ऊ त्यो स्कुलमा आर्ट क्लास छ, हाम्रोमा पनि आर्ट क्लास राख्नुपर्छ। त्यो स्कुलमा स्कल्पचर राखेको छ, अहिले भर्खरै मात्रै त्यो घुम्ने चक्का लिएर आएको छ। यो भाँडाहरू चाहिँ बनाउने एउटा राखेको छ। अब हाम्रो स्कुलमा पनि त्यस्तो राख्नुपर्छ है भन्दै कम्पिटिसन, वरपरको 10-15वटा स्कुलमा कम्पिटिसन भएको छ। खालि यति मात्र हो कि फेसन देखाउने र त्योबाट चाहिँ पैसा लुट्ने मात्र काम भएको छ। म चाहिँ यही कुरा, मेरो एनालाइसिस चाहिँ म यतैबाट दिएँ। तर यसरी हामीले शिक्षा राम्रोसँग दिइराखेका छौँ त? छैन नि, पक्कै पनि छैन। खालि देखाउनको लागि मात्र भएका छौँ। हामीमध्ये कतिजना स्कुलमा स्कुलिङ गर्दै गर्दाखेरि मन लाए पनि मन नलाए पनि इसिए टिचर एउटा रुममा बस्नुहुन्छ, त्यो ठाउँमा गुटुङ गुटुङ हामी दौडिन्छौँ। त्यही अनुसारमा चाहिँ हामीले चाहिँ त्यहाँ बसेर मन लाग्यो ठिक छ उसले पढ्छ, मन लागेन त्यहाँ छेउमा बसेर चाहिँ हाई काट्दै बस्छौँ। मलाई अघि अनिल सरले बडो मजाको कुरा उठाउनु भयो, हामी लास्ट बेन्चर हो नि भन्नुभयो। त्यो पछाडि लास्ट बेन्चरको अर्थ चाहिँ त्यहाँ मजाले आफ्नो कुराहरू पनि राख्न पाइन्छ, ठट्टा गर्न पाइन्छ, गफ गर्न पाइन्छ, आफूलाई जे मनपर्छ त्यही चिज गर्न पाइन्छ। अगाडि भयो भनेदेखि ठ्याक्कै सरले समातिहाल्नुहुन्छ, त्यो समात्न लास्ट बेन्चरलाई सकिँदैन, गाह्रो छ। यो कुराहरू गर्दै गर्दाखेरि मलाई चाहिँ के लाग्छ भनेदेखि हामी कला क्षेत्रमा अलिकति सुधारको आवश्यकता छ। यो सुधार हामी आफैले गर्नुपर्छ। शिक्षण संस्थाहरूबाट जुन अहिले पूर्व व्यावसायिक किताब जस्ता खालका कुनै सब्जेक्टहरू राख्न पाएको भए राम्रो हुन सक्थ्यो। भर्खरै म यहाँ आउँदै गर्दाखेरि एकजना शिक्षा परीक्षा बोर्डको एकजना दाजुलाई भेटेको थिएँ मैले। उहाँले मिठो हँसाउनु भयो। अब तपाईँको यङ पिकासो चाहिँ परीक्षा बोर्डसँग चाहिँ समन्वय गरेर चाहिँ आउनु पर्यो भन्ने कुरा गर्नुभयो। नेपालमा शिक्षाको लागि फाइन आर्ट पढ्नको लागि 11 र 12मा धेरै कलेजहरू छैन, थोरै कलेजहरू छन् जहाँ आफ्नो तरिकाबाट अप्लाइड आर्ट, स्कल्पचर र पेन्टिङ राखेर चाहिँ पढाइराख्नु भएको छ। रमाइलो कुरा त के हो भनेदेखि त्यो ठाउँहरूमा बडो रमाइलो सिलेबसै छैन अहिलेसम्म, पढाइ भइराखेछ 11 र 12को, तर सिलेबसै छैन। अर्को इन्ट्रेस्टिङ कुरा त के पनि भन्न मन लागेको छ भने 11 र 12मा फेलै गर्न पाइँदैन। हामी फेल भइन्छ कि भनेर डरले पढिरहेका हुन्छौँ, त्यो डरको खेती त्यहाँ भइरहेछ। जबसम्म डरको खेती हुन्छ तबसम्म बच्चाहरूले, भाइ बहिनीहरूले, स्टुडेन्टहरूले पढ्न सक्दै सक्दैन। यो कुरा यहाँ जोड्दै गर्दाखेरि
मैले ठ्याक्कै सरलाई बुँदागत रूपमा दिँदाखेरि अझ बेटर हुन्छ, किनभने हामी 15-10 मिनटमा हामी यो डिस्कसन टुङ्ग्याउँछौँ। एक राउन्ड फेरि एउटा आशाको कुरा पनि गर्नुपर्छ होइन, एक एक मिनटको। त्यसमा कसले भूमिका खेलिदियो भने चाहिँ यो निराश भएका व्यक्तिहरू पुनः आशामा फेरि तरङ्गित हुन पाउँथे कि देश फर्किन्थ्यो कि?
आउँदैछु सर। अब यो कुराहरू गर्दै गर्दाखेरि कपी चेक गर्नको लागि चाहिँ उता गइन्छ, फेरि एकजनाले मात्रै कपी चेक गर्न पाइन्छ फाइन आर्टको। भनेपछि त्यहाँ एकजनाले सबै देशका फाइन आर्टलाई, आर्टसँग सम्बन्धित कलेजहरूलाई कन्ट्रोलमा छ। भन्नुको अर्थ हामी कतातिर चुकिरहेछौँ त? यत्तिका शिक्षित मान्छेहरू छन्, यत्तिका ठाउँ छन्, तर त्यसलाई सिलेबस विदाउट सिलेबस पढाइराखेका छौँ। एक्जाममा कुन क्वेसन आउँछ, कस्तो तरिकाबाट पढाउनु पर्छ भन्ने कुरा यहाँ कसैलाई थाहा छैन।
टिचरहरू धेरै छन्, कलेजहरू धेरै छन्। त्यो कारणले गर्दाखेरि यसलाई सम्बन्धित क्षेत्रहरूबाट, जस्तै शिक्षाका एउटा ठाउँ छ, त्यो ठाउँबाट चाहिँ नियमन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यसमा हामी कलाकारहरू नै सजग हुन आवश्यक छ र कलाकारहरू आफै पनि सजग भएर त्यो ठाउँसम्म आवाज हामीले पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
राकेश दाई, राकेश दाईलाई मैले यो प्रश्न अलि महत्त्वपूर्ण पनि छ वास्तवमा। पुरानो पुस्ताले त जसरी पनि काम गरेको छ, उसले अरू विकल्प खोज्दैन, किनभने उसले संसार त्यहीँ देख्छ, त्यो बाहेकको उसको संसार अरू हुँदैन कि उमेर पनि त्यहीँबाट कपाल केस फुलिसकेको हुन्छ। जस्तो सरले अरू कुरा पक्कै सोच्नुहुन्न होला, यसो हेर्दाखेरि केस फुलेको छ। उहाँ केसै नफुल्ने व्यक्ति त हाम्रो शङ्कर सर हुनुहुन्छ, किन उहाँको यसो हेर्दाखेरि केस फुल्दैन, कपाल छैन। मेरो पनि त्यस्तै होला जस्तो छ। यो मैले जस्ट किडिङ, जिस्केको मात्रै हो यो कुरा। नयाँ पुस्तालाई अलिकति आशाको किरण पनि दिनुपर्छ। त्यो किरण आफैले त ल्याउन सक्दैन, किनभने डिप्रेसनमा गएको व्यक्तिले त यसो गर यसो गर, त आफू उत्री भन्दा उसले उत्रिन सक्नेवाला छैन, होइन? ऊ डक्टर कहाँ जानु पर्ला, उसले चाहिँ केही मेडिसिन खानु पर्ला, अनि त्यस पछाडि थप केही गर्नु पर्ला। यसको लागि जिम्मेवार को, कसले काम गरिदिनु पर्ला त?
धन्यवाद विजयजी। मैले सर्वप्रथम यसमा चाहिँ हामी उपस्थित मध्येमा यो कुरा सुनिरहँदाखेरि अलिकति न्यास्रो पनि लाग्छ। सब्जेक्ट वाइज के हो कसो हो, हामी त काम मात्रै गर्ने, अब त्योभन्दा अरू क्षेत्रमा हाम्रो पहुँच छैन, हामी लागि परेका छैनौँ भन्ने जुन एउटा सोच हामीमा आइरहेका हुन्छन्। तर मैले एउटा रमाइलो कथाको रूपमा चाहिँ यहाँ प्रस्तुत गर्न खोजेँ, 2 मिनट मैले बढी मागेँ। हुन त म सायद हाम्रो प्रसन्नजीको बुवा, उहाँसँग मेरो लगभग लगभग 40-45 वर्ष अगाडिको चिनजान हो। उहाँले मलाई राम्रै चिन्नुहुन्छ, म उहाँलाई राम्रै चिन्छु। म सुरुवाती मेरो फर्काइमा म त भिक्षु बने मान्छे हुँ। एउटा टपरी, एउटा भनौँ न कचौरा लिएर मागेर खाने व्यक्तित्व। घरमा जाँदाखेरि त म त साह्रै निराश भएँ त्यतिखेर। हुन त मेरो अवस्था नै त्यस्तो थियो, घरमा चाहिँ के खाउँ के लाउँ, कसरी हामी उँभो लागौँ भन्ने परिस्थितिमा बुवाले रिक्वेस्ट गर्नुभयो, आमा आएर रुन्नुभयो, त्यो कारणले मैले छोड्नु पर्यो। तर छोडेर पनि मसँग कुनै पनि योजना छैन। मागेर खाने व्यक्ति घरमा गएर काम गर्नुपर्दा कति म हतोत्साही भएँ होला, कति म डिप्रेसनमा गएँ होला, त्यो आफूमै अरूले सिकाउनुभन्दा, अरूले भन्नुभन्दा पनि अरूले जे पाए त्यही भन्छन्, ए यो मागेर खाने व्यक्ति घर आएर के गर्छन्, यसले त अब डुबाउने भयो भन्छन्। तर त्यो सुनेर म कहिले पनि निराश भइनँ। आशाका किरण, आशाका ज्योति आफैमा चाहिँ त्यो बाल्नुपर्ने रहेछ, त्यसलाई चाहिँ हामीले उजागर गर्नुपर्ने रहेछ। किनभने त्यो बुद्धको अघि अनिल सरले पनि भन्नुभयो, अपो दीपो भव, आफै त्यो दीप बन्ने हो कि, दीप भन्नाले तपाईँको त्यो दीप बत्ती प्रज्वलन आफैले गर्ने हो। मैले सुरुवाती भिक्षुकै टाइममा थाइल्यान्डमा जाने एउटा अवसर पाएँ। त्यहाँ जाँदाखेरि त्यहाँको सारा सारा त्यो कारखानाको जुन एउटा मूर्ति कारखानै भनौँ न, त्यो ठुलो भन्ते प्रज्ञानन्द महास्थविर भन्तेको त्यो एउटा लाइफस्टाइलको स्ट्याचु बनाउने प्रस्तावमा चाहिँ राजाकै प्रस्तावमा हामी गएका थियौँ। त्यो कारणले गर्दाखेरि मात्रै म त्यहाँ भिजिट गर्न पाएको हुँ, नभए त्यहाँ त्यो अथोरिटी छैन, भिजिट गराउँदैनन् उनीहरू। ए टु जेड मैले हेर्न पाएँ। त्यो कारणले गर्दाखेरि कदम कदाचित मेरा 6 दाजुभाइमध्येमा कोही न कोही दाजुभाइलाई मैले बोल्दाखेरि भन्दाखेरि सम्झिनुहुन्छ कि भन्ने टाइपमा मैले सोचेँ र मैले कुरा पनि गरेँ। तर आखिरमा त्यो कुरा गराइ गराइ मात्रै भयो। मैले अनि भिक्षुत्व त्यागिसकेपछि म आफै लागि परेँ। मैले सुरुवाती अहिले त्यो कनिबालको जुन कारखाना मैले बनाएँ, मैले आफ्नै सोचमा त्यहाँ हेरेको अनुसार सबै कुरा पहिले त हाम्रो कस्तो हुन्थ्यो भने कोठामा बनाउने मूर्ति अनि माथि कौसीमा गएर त्यसलाई माटो लेपन गर्ने र सुकाउने, अनि त्यहाँदेखि तल ल्याएर छेडीमा ढाल्ने, अनि अरूको घरमा दिएर त्यसलाई कटाङ गराउने, त्यहाँबाट सफा गराउने, अनि सुन गर्नुपर्ने के गर्नुपर्ने सबै कुरा अलग अलग हुन्थ्यो बाहिर बाहिर। आफ्नो घरमा एकै ठाउँमा एकै छत्र छायामा हुन सक्ने अवस्था थिएन त्यो बेलामा। तर मैले चाहिँ नेपालमा आउँदाखेरि एउटा यस्तो कारखाना देख्न पाइयोस् अथवा यस्तो हामीले देखाउन या अरूलाई चाहिँ भिजिट गराउन सकियोस् भनेर मैले एउटा परिकल्पना गरेँ। अहिले पनि सिन्जाइटीमा ह्यान्डक्राफ्ट आर्ट एन्ड ह्यान्डिक्राफ्ट भनेर त्यहाँ चलिरहेछ है, मेरै ठुलो दाइको नाममा त्यो चलिरहेछ। त्यसलाई मैले म्यानेज गर्दाखेरि त्यहाँ मैले धेरै एउटा साउथ इन्डियाको लागि काम गरेँ, त्यो ललितपुरै थर्किने गरी गरेँ। तर त्यो गरेको मात्रै हामीले सम्झेर त भएन। तर अहिले अब त्यो चेन्ज भइसक्यो कि सबै कुराहरू अहिले एकदम डिजिटल हामी लाइनमा छौँ। सबै कुराहरू डिजिटल बिना त केही पनि हुँदैन। पहिले त आफै जाने, उनीहरू आउने, अर्डर दिने, अर्डर गर्ने, आफै गएर फिट गर्ने, सबै कुराहरू यावत कुराहरू हामीले गर्नुपर्छ। अहिले त्यो मैले भने नि अघि हाम्रो कयोको चाहिँ विभिन्न विधाका हुनुहुन्छ। हाम्रो पनि मूर्तिकलामा 9 विधा, त्यो 9 के भन्छ त्यो अलग अलग पार्टवटा पार्ट के 9वटा सेक्सन हुन्थ्यो। एउटामा मूर्ति सृजना गर्ने कलाकारले, अर्को कालीगढले फेरि मैनको मूर्ति बनाउने, अनि त्यो बनाइसकेपछि माटो लेपन गर्ने, माटो लेपन गरिसकेपछि ढाल्ने, ढालेपछि सफा गर्ने, कटाङ गर्ने, त्यसपछि जोइनिङ गर्ने, त्यसलाई चाहिँ फाइनल टच भनेर फेरि हाम्रो के भन्ने अब त्यो सुन गर्ने र फेस गर्ने। यसरी 9वटा विधामा हामीले पनि कन्ट्रोल गरेर बस्नु पर्थ्यो। तर यावत कुराहरूलाई एकै ठाउँमा हामीले गऱ्यौँ। त्यो बेलामा हेर्न लायकको भनेर अहिलेसम्म पनि यो ताइवान, जर्मनीहरू जो कोही आउँदा पनि हात्तीवन कारखाना नछिरेको सायदै कम होला। एउटा त बुवाको नामले यो एङ्ग्री फेस मेकर भन्दा रहेछन् बुवालाई, विभिन्न नामले चिन्ने। अब कसैले टिबेटनहरू आयो भने चाहिँ यो ठोसोबा या ठाक्पो बनाउने मान्छे। अब हामी त्यो शब्द त बुझ्दैनौँ, ठाक्पो बनाउने मान्छे के हो भनेको क्रोध मूर्ति बनाउने मान्छे। अनि अर्को हाम्रै भनौँ न वरपर चाहिँ कालुदाई भनेर चिन्दा रहेछन्। अनि हाम्रो फेरि छरछिमेकी र अर्को नातागोताले चाहिँ यो थपाकुमा भनेर चिन्दा रहेछन्। है, उहाँलाई नै विभिन्न नामले चिन्ने भएको हुनाले अलिकति मैले एउटै नाम हो भनेर चाहिँ अलिक परिचय दियौँ र अहिले राम्रो पनि भयो। त्यसैले यो कुरा चाहिँ अलिकति आशा पहलाउने भनेको हामी आफैबाट हो के, त्यो निराशा हुनु चाहिँ जरुरी छैन। जस्तो कि एकजना हाम्रो पण्डित गुणानन्द हुनुहुन्थ्यो, गुणानन्द, उहाँ यति विद्वान, यति विद्वान, यति विद्वान, मैले पढेको एकजना हाम्रो दिव्य वज्र बज्राचार्य गुरु पनि यति विद्वान, तपाईँको डिक्सनरी, अक्सफोर्ड डिक्सनरी जहाँ सुकैको वर्ड उहाँसँग सोध्नुहोस्, यो यति पेज यति लाइनमा छ भन्न सक्ने उहाँकोमा क्षमता रहेछ। त्यसैले यो एकजना हर्सन भन्ने व्यक्तित्वले गुणानन्द पण्डितको एउटा दलसँग, उहाँहरूको 4-5 जना कतिजना हुनुहुन्थ्यो साथीहरूसँग, उहाँले संस्कृतबाट सबै कुरा बुझेर त्यो हर्सन भनेको यो हाम्रो बेलायती रेसिडेन्सी, एम्बेसडरको एमएसको रेसिडेन्सी है, उहाँ प्रतिनिधि हुनुहुन्छ। उहाँले चाहिँ त्यो कुरा इङ्ग्लिसमा लेखियो। अहिले आएर हाम्रो इतिहास हामीले त्यो बेला के अरे त्यो बेलायतियन व्यक्तिले लेखेको किताबबाट हामीले पाउनुपर्छ। त्यसैले कालु कुमारले पनि के छ भने हाम्रो यो ग्रुपबाट या हाम्रो देशबाट चिनिएको व्यक्तित्व होइन। 1973मा, 61मा चाहिँ भिक्टोरिया एन्ड एल्बर्ट म्युजियममा उहाँको कलाकृति त्यहाँ रह्यो। पछि 73मा उहाँको बारेमा छोटो मात्रै लेखियो। अनि पुनः आएर 2002मा एकजनाले एकदमै रिसर्च गरेरै उहाँको बारेमा लेख्नुभयो। बल्ल हामीले पाएपछि मात्रै त्यसलाई अध्ययन गरेर ए यो बुवा मात्रै होइन नि त, उहाँ त ठुलो आर्टिस्ट हुनुहुँदो रहेछ भनेर यसरी अब दलाई लामाबाट पनि चिनिने, त्यही कुराले बाहिरबाट चिनिने कि नेपालबाट होइन, अनि बाहिरबाट चिनिएर नेपालबाट चिनियो। हामी पनि यसरी बन्न सकौँ। अहिले गुणानन्दका सन्तानहरू यज्ञानन्द पण्डितहरू उहाँले पनि त्यही उहाँहरूकै त्यो पुर्खाको भनौँ न सिको गरेर ए हामीमा छ सबै कुराहरू, तर अरूले लग्यो कि उहाँहरूको ठ्यासफो ताडपत्रहरू सबै त्यहाँ किनेर लगे कि भनेर उहाँले स्पष्ट दिएछ। भनेपछि हाम्रो सम्पत्ति लिएर उहाँहरू चाहिँ विद्वान हुने, पण्डित हुने, अनि हामी चाहिँ जहिले पनि कहिले पाक्ला र खाउँला भनेर बस्नुपर्ने अवस्था। यो कारणले गर्दाखेरि नेपालीहरू अलिकति निराशा बनेको त हो, तर बन्नु पर्दैन। मैले भने नि यो अहिले कयोले गरेकै काममा एउटा चक्का अस्ति बुवाको 92 वर्षको वर्षगाँठमा उहाँले प्रेजेन्ट गर्नुभएको थियो है। यो कथा छ त्यसमा। एकजना व्यक्ति आयो, 1 घन्टाभित्रमा उसको एयरपोर्ट पुग्नै पर्ने, उड्ने मान्छे। अनि उहाँले चाहिँ त्यो चक्का देख्ने बित्तिकै सोध्यो। सोधेपछि बुवाको यो कुमा, थपा कुमा भनेपछि मच्छिन्द्रनाथ र मेघनाथ र आदिनाथ अनि वसुन्धरा देवीको लागि पोटर हो, यो माटोको भाँडाकुँडाहरू बनाएर दिनुपर्ने, 300 चान्चुनबाट दिनुपर्थ्यो। त्यो घचा र बुवाले जुन घुमाउने घचा सेम हो, एउटै प्रकृतिको छ। त्यसैले यो एउटा कयो आर्ट्सले बुवाको लागि चाहिँ त्यो सम्झना लायकको एउटा प्रेजेन्ट दिनुभयो। हामीले यसलाई चाहिँ के गर्यो, उहाँले यति पैसा दिनुभयो कि त्यो जग्गा लान्छु अरे, तर यो त गिफ्टको हो होइन भनेपछि उहाँले पछि कन्ट्याक्ट गर्छु भन्नुभएको थियो, अहिलेसम्म चाहिँ हुन सकेको छैन। उनीहरू म पनि अब बिजी छु, सायद मेलसेल आयो के होला, मैले हेरेको छुइनँ। त्यसै यो कुराहरू कयौँको जुन एउटा यो प्रयास छ नि, यो कुरा एकदमै मैले चाहिँ अब कयौँसँग मैले अब त्यति भेट्न त पाएको छुइनँ, एक वर्ष नै भयो हाम्रो चिनजान, तर यति नवीनतम सोच, यो कुराले नयाँ जेनेरेसनमा चाहिँ अवश्य पनि म गर्छु। एउटा शब्द पनि छ कि वीरियवत्त किं नामं कम्मं न विज्जति भन्ने छ। अब त्यो संस्कृत र पालीमा हामीले त्यो शब्द लिनैपर्छ, हेर्नुहोस् है, हामी त्यसैबाट आएका हौँ। यदि हामीले उत्साह गर्ने हो, यदि हामीले कर्म गर्ने हो र धैर्यका साथ हामीले लगनशीलताका साथ अगाडि बढ्ने हो भने कुनै पनि चिज असम्भव छैन। यो कुरालाई यदि मनन गर्ने हो भने यो निराशजनक होइन। यो हामीमा अत्तदीपो भव भन्ने सिद्धान्त चाहिँ भगवान् बुद्धको एकदमै त्यो लोकप्रिय गाथा चाहिँ लागू हुन्छ कि हामीमा। Okay, thank you.
Rakesh दाईलाई धन्यवाद। अब हामी अनिल सरसँग जान चाहन्छौँ। अनिल सरले सबैको कुरा सुन्नुभएको छ, किनभने एउटा एनालाइसिस गर्ने व्यक्ति थियो, एक्सनमा लान सपोर्ट गर्ने व्यक्ति, अरू चाहिँ आफै काम गर्नुहुन्छ। उहाँ अब थर चित्रकार भए पनि त्यति धेरै चित्र बनाएको हामीले देखेका छैनौँ। यसको अर्थ के मात्रै भन्न खोजेको भने हामी आशाको दियोको सञ्चार जो युवा पुस्तामा गर्नुपर्छ नि, वास्तवमै यति भयावह स्थिति छ होला। साउथ एसियामा बाहिर विदेश जाने दर नेपालको कम होला, तर त्यो आगो सल्किसकेको छ। यो आगोले धेरैलाई जलाउँछ। देशलाई कुन दिनदेखि बुढै बुढाको देश अथवा हामी जस्तैले मात्रै पाल्नुपर्ने देश बनाउने स्थिति पनि होला। अब नयाँ पुस्तामा कलाकारिताको त्यो उत्साहलाई फेरि फर्काउनको लागि के के काम गर्यो भने सहज हुनसक्छ, कसले गर्ने?
सो एकदम यो जुन कुरा सुन्दाखेरि नि, जस्तै अब हामीले अघि उहाँले भने जस्तो जस्तै जति प्रश्न सोधे पनि त्यो प्रश्नको जवाफ त हामीभित्रै नै छ नि, अनि त्यो कसैले बाहिर गएर दिने त होइन। अब त्यो खोज्ने क्रममा सो यो सबैजनाले एकपल्ट झन् ध्यान दिनुपर्ने के छ भने संसारमा फिलोसफीले के भन्छ भन्दाखेरि अरू कुनै पनि पेसा चाहिँ संसारमा बाँकी भएन भने पनि तिनवटा पेसा चाहिँ बाँकी हुन्छ। सो एउटा कला, एउटा खाना पकाउने र एउटा सङ्गीत, होइन? सो तिमी एकदम ठिक बाटोमा छौ, किन अल्टिमेटली अरू के हुन्छ? डक्टर हुँदैन, इन्जिनियर हुँदैन, के हुँदैन त बाँकी के हुन्छ त? कि त कला बाँकी हुन्छ, कि त सङ्गीत बाँकी हुन्छ, कि त खाना पकाउने बाँकी हुन्छ नि, अरू त केही बाँकी हुँदैन। सो त्यसैले यहाँ हामी सबै कोठामा एउटा सबभन्दा पहिला हामी के सबै विश्वास गरौँ भने हामी चाहिँ ठिक बाटोमा छौँ। सो त्यहाँबाट सुरु गर्नु पऱ्यो। अब दोस्रो हो, जस्तै अस्ट्रेलिया गयो, अमेरिका गयो, जहाँ गयो त्यो खासै ठुलो चिज होइन। तर सबै नेपालीहरूले एउटा के बुझ्नुपर्छ भने अस्ट्रेलियन विश्वविद्यालयको ब्रोस्योर हेर्दाखेरि घाँस किन हरियो छ भन्दाखेरि पानी लगाएकोले घाँस हरियो भएको हो। त्यो पानी लगाउने पैसा कसले तिरेको छ? नेपाली आमाबाउले तिरेको छ। त्यो घाँसमा लगाउने पानी कसले पैसा तिरेको? नेपाली आमाबाउले तिरेको छ, होइन? त्यही पैसाले नेपालमा घाँसमा पानी लगाउने हो भने हरियो घाँस कहाँ हुन्छ त? नेपालमा हुन्छ नि। सो अङ्ग्रेजीमा के भन्छ? The grass is not greener on the other side, the grass is green where you water it. त्यो त जहाँ पानी दियो त्यहाँ हरियो हुन्छ नि, होइन? सो यो दोस्रो चिज हामी सबैले बुझ्नुपर्छ। अब तेस्रो चिज, जहाँ संसारको कुरा छ नि, यो त सबै कनेक्टेड छ, होइन? हिजो नेवारहरू चाहिँ ल्हासा जान्थे होला अथवा चाइना जान्थे होला अथवा इन्डिया जान्थे होला, यो आउने जाने क्रम त कहिले पनि रोकेको छैन नि, होइन? कोही भेडा बेच्नलाई तल जान्थ्यो होला, कोही चाहिँ नुन लिनलाई माथि जान्थ्यो होला, यो जाने आउने आफैमा पनि ठुलो चिज होइन। तर एउटा चिज उहाँले जुन अघि भन्नुभयो, यसमा सबैले एउटा मनन गर्नुपर्ने चिज के छ भने संसारमा कुनै पनि व्यवसाय गर्दाखेरि रिस्क, जोखिम चाहिँ हुन्छ नै। तर म्यानेजमेन्टको प्रिन्सिपलले के भन्छ भन्दाखेरि कि त जोखिम मोल, नभए जसले जोखिम मोल्छ उसको पछाडि चाहिँ काम गर्न जाऊ भन्छ, होइन? सो एप्पल फोन बनाउने मान्छेले के जोखिम होइन? बिल गेट्सले भनौँ न कम्प्युटर बनाउँदाखेरि जोखिम थिएन, होइन? सबैमा जोखिम त छ नि। सो अङ्ग्रेजीमा के भन्छ? Either you take a risk or be prepared to work for somebody who took the risk. कि त आफै रिस्क ल्याऊ, नभए जसले रिस्क लियो उसको लागि काम गर्न तयार हो, होइन? संसारको नियम यही हो। अब जहाँसम्म सफलताको कुरा छ नि, यो सफलता भन्ने चिज अथवा पैसाको जुन कुरा उठाएको छ, हेर्नुहोस्, हामी नेपाली भएर आफ्नो देशको स्वार्थ हेर्ने हो भने हामीले खासै ठुलो काम गर्नु पर्दैन क्या। रातभर चाइनामा बनेको आइफोन बोकेर ल्याउने, हिन्दुस्तानमा बनेको आइफोन चाहिँ लुम्बिनीमा ल्याउने एयरपोर्टमा रातभर मेड इन नेपाल भनेर स्टिकर पठाउने, अनि त्यो चाहिँ अमेरिका पठाउने होइन। डोनाल्ड ट्रम्पले जुन ट्यारिफ लगाएको छ नि, सो इन्डियासँग आधा आधा ट्यारिफ बाँड्ने, चाइनासँग आधा आधा ट्यारिफ बाँड्ने, देश त्यसै धनी हुन्छ नि। सो पैसा भनेको त्यति ठुलो चिज होइन क्या। ढुङ्गे धारामा आइराखेको पानीलाई प्लास्टिकको सिसीमा राखेर 20 रुपियाँमा बेच्नु के ठुलो बुद्धि हो त्यो? हजारौँ वर्षदेखि त्यो पानी झार्नु पो ठुलो चिज हो। त्यसले समाजले अलिकति के बुझ्नु पर्यो भने मिनरल वाटर सिसी 20 रुपियाँमा बेचेर धनी भएको त्यो ठुलो चिज होइन क्या। त्यो पानी हजारौँ वर्षदेखि भनौँ 12 महिना 365 दिन चराले पनि खाओस्, कुकुरले पनि खाओस्, सबैले खाओस् भनेर झार्नु त्यो ठुलो चिज हो। त्यसले हाम्रो जुन भ्यालुएसन भन्छौँ नि, त्यो सामानलाई हेर्ने चिज अथवा कामलाई हेर्ने चिज, त्यो चाहिँ अलिकति चेन्ज हुनैपर्छ। र चेन्ज भएन भने हामी चाहिँ खालि अरू ठाउँमा छ कि, यसको जवाब चाहिँ अरू कहीँ छ कि भनेर जुन खोज्ने हाम्रो बानी छ नि, त्यसले चाहिँ केही फरक चाहिँ पर्दैन। किनभने मान्छे जान्छन्, जस्तै पहाडमा बस्नु नसकेपछि तराई जान्छन्, तराईमा बस्नु नसकेपछि काठमाडौँ आउँछन्, काठमाडौँ बस्नु नसकेपछि साउदी अरेबिया जान्छन् होइन। सो यो त कुनै नौलो चिज होइन। जस्तै आयरल्यान्डमा धेरै गरिबी हुँदाखेरि आयरल्यान्डको मानिसहरू सबै अमेरिका गए, तर त्यही अमेरिकामा सिकेको मान्छेहरू अहिले आयरल्यान्ड गएर युरोपको सबभन्दा राम्रो धनी देश बनाएको छ नि। सो पहिला फिनिसहरू, स्विडिसहरू सबै रसियामा गएर काम गर्थे, अब फर्काएर आएर स्विडेनलाई धनी बनाए। सो भोलि नेपालीहरू पनि बाहिर गयो, भोलि आउला र आएर नेपालले पनि धनी बनाउला। सो त्यो आउने जाने कुरा ठुलो होइन। तर अघि उहाँले जुन भन्नुभएको आफूभित्र भएको जुन सिप, आफूसँग भएको जुन, त्यसलाई नै रिस्कमा कन्भर्ट गर्नु पऱ्यो क्या, जोखिममा। किन पैसा केमा छ? जोखिममा छ नि। सो त्यो कयो सुरु गर्दाखेरि के रिस्क होइन? त्यो रिस्क हो नि। आज 8 वर्ष मनाउने त्यो सफल हो, तर त्यो त रिस्क हो होइन। सो त्यो रिस्क लिन सक्ने क्षमता हुनुपर्छ। सो फेरि पनि सो अङ्ग्रेजीमा भन्छ, the second mouse will always get the cheese भन्छ क्या। त्यो मुसा मार्ने चिज राखेको हुन्छ नि, चिज राखेर पहिलो मुसाले नजानेपछि के हुन्छ? त्यो ट्र्यापमा पर्छ, मुसा मर्छ, अनि दोस्रो मुसाले चिज खान्छ क्या। यो नेपालीहरूको सबभन्दा खराब बानी भनेको दोस्रो मुसा हुनु खोज्छ क्या। पहिलो चाहिँ मरोस्, अनि त्यो मरेको पछि त चिज त सिक्किमै पायो होइन। अनि साउदी अरेबिया गएर पनि दोस्रो मुसा हुने, अमेरिका गएर पनि दोस्रो मुसा हुने। पहिलो मुसा हुनु खोज्छ त नेपालमै ठिक छ, पहिलो मुसा हुने हो भने। तर अर्काको देशमा दोस्रो मुसा हुने बुद्धि छ भने केही पनि गर्न सकिँदैन। हवाईजहाज दिन कानी उठ्छ, चढ्ने जाने, कसैले रोक्नु पनि रोक्दैन, जाऊ।
उहाँका शब्दका लागि धेरै धेरै सम्मान। अब।